र म मर्दा चाहिँ रन्जित मऱ्यो अरे भनेर सारा नेपालीले चिनोस् भन्ने एउटा सपना बुनेको केटा थिएँ म। हिजो खाना नपाएको केटा आज दुईजनाको नमस्कार खाइरहँदा यो सफलता हो मेरो लागि। काम गर्नको लागि म घरबाट भागेर आएको केटा हो। 2 वर्ष घर जानु पाएको छैन, 2 वर्ष टिका लगाउनु पाएको छैन।
के हो त जोडी साँच्चीकै बाँध्नु भएको हो त, के रन्जित सर र कमलाको चाहिँ बिहे नै भएको हो त भन्ने
हुन्छ के रन्जित र कमलाको बिहे नै भएको हो त?
त्यति बेला कस्तो खालका तपाईँलाई वचनहरू आए मान्छेहरूबाट, कस्तो खालको तिखो प्रहारहरू भए?
हिजो खान पाउने केटा आज खाना पाएपछि खुसी त हुनु पऱ्यो नि त, म सन्तुष्टि त हुनु पऱ्यो। त्यो पाउनु सफलता हो कि गुमाउनु सफलता हो जस्तो हुन्छ क्या।
कति बेला भेटौँ झैँ भा छ नि, के के ल्याउन भनेछु थाहा छ नि, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
जोडी बन्दै गर्दा चाहिँ कस्तो महसुस भएको छ आज, किनकि सबैले रन्जित कमला रन्जित कमला भनेर हेरिरहनु भएको छ नि त।
बाबा आमाहरूलाई सम्झेर म एकछिन भावुक पनि भएको छु।
जति मान्छेहरूले चाहिँ अब यहाँसम्म आउनलाई चाहिँ जति सङ्घर्ष गर्नुपर्छ त्यति धेरै सङ्घर्ष चाहिँ मैले गर्नु परेन जस्तो फिल हुन्छ मलाई चाहिँ।
उसको कामप्रतिको जुन एउटा त्यो लगनशीलता छ नि, त्यसले गर्दा होला यति धेरै माया पाउँछु चाहिँ मलाई विश्वास छैन। कसम
बिचरा टाइपको लाग्छ क्या आफैलाई सम्झिँदाखेरि।
एकदमै गाह्रो भएको समय कुन समय छ तपाईँको लागि?
1 घन्टा बित्छ होला,
बेहुली नै हुनुभएको छ नि त पोस्टरमा त, बेहुली बन्दाको अनुभव सुनाइदिनुहोस् न त्यसो भए।
हजुर, यति बेला चाहिँ मलाई साँच्चीकै म त बेहुली नै भएको जस्तो फिल भइरहेको थियो।
आज प्रुफ भयो क्या, कानले सुनेको र आँखाले देखेका सबै सत्य हुन्नन् भनेर होइन। अहिलेको प्रधानमन्त्री चिन्नुहुन्छ है, बालेन्द्र शाह, उहाँ ऱ्यापर हुनुहुन्थ्यो, किन प्रधानमन्त्री हुनुभयो? यो कुरा तपाईँहरूलाई थाहा छैन होला। म काठमाडौँ छिरेको कलाकार बन्नको लागि हो। बाध्यता, परिस्थिति र सिनारीले मलाई पत्रकार बनाएको। क्यामेराले मलाई आशीर्वाद दिइरहेको टाइममा why not एउटा सिरियल गर्दा पनि आशीर्वाद पाउँछु कि भन्ने उसलाई भाइरल भन्नु रुचाउँदिनँ। भाइरल मान्छे हराछन् नि होइन। भाइरल भनेको आज दन्दन नबोल्यो, सबैले आएको त आयो, भोलिदेखि बिर्से। त कमलालाई चाहेर पनि बिर्सिन सक्दैन कमलालाई। हेर्नु,
त्यस्ता दिनहरू पनि थिए, अब चाहिँ मेरो त सकियो, करियर नै सकियो भन्ने पनि दिनहरू तपाईँको जीवनमा आए। के लाग्छ जुन आवाजको हिसाबमा तपाईँलाई गीत गाउन रोग भए, स्टुडियोमा गएर पनि फर्किनु भयो नि, ती क्षणहरू अहिले पनि सम्झिँदा के लाग्छ? निकै मिठो नामसहित कमला घिमिरेसँगै जोडी बाँधिएर जुनी सिरियलको अब यहाँ सुरुवात गर्दै हुनुहुन्छ, धेरै धेरै बधाई छ।
धेरै धेरै धन्यवाद। चर्चित यो शब्द मलाई अलि उचित हुँदैन सायद। हामी स्ट्रगल टाइममै छौँ अहिले, सिक्दैछौँ। अहिले हाम्रो 3जना पोडकास्टरको भेट भएको छ होइन, एकै ठाउँमा छौँ अहिले हामी। र तपाईँहरू जतिको व्यक्तिले चाहिँ मलाई चर्चित भनेर त सायद चर्चित भएका व्यक्तिहरूलाई अन्याय पुग्ला कि। सो सिक्दैछु म। अनि धेरै धेरै धन्यवाद। आज यो जुनीको विशेष दिनमा तपाईँहरू विशेष व्यक्तित्वहरू आइदिनु भयो।
मैले यो शब्द यस अर्थमा प्रयोग गरेको हो, हामी भनेको अरूको आवाज बोल्दिने हो। यहाँनिर तपाईँलाई अरूले भनिरहनुहुन्छ, दर्शकले माया गरिरहनु भएको छ। बहिनीलाई पनि धेरै धेरै बधाई छ, आज तपाईँको फेरि नयाँ यात्रा सुरु भएको छ।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद।
पोस्टरले चाहिँ हामीलाई हेर्दै गर्दा चाहिँ यस्तो बनाएको छ कि पर्खाउनलाई चाहिँ एकदमै त्यो हामीलाई आतुर भइसकेको छ कि अब कहिले आउँछ कहिले आउँछ भन्ने भएको छ। कतिको आतुर हुनुहुन्छ तपाईँसँग दर्शक सामु जानको लागि? रन्जित सर पानी पिउँदै भएको भएर म प्रश्न गरेँ यहाँलाई।
मलाई त एकदमै धेरै, मैले त अस्ति नैदेखिबाट भने हो कि दाईहरूलाई पनि कहिले आउँछ कहिले आउँछ भनेर। म एकदमै आतुर छु एकदमै।
अब हामीले मलाई लाग्छ यो पोस्टरमा देखेअनुसार यहाँहरू श्रीमान श्रीमती जस्तै देखिनु भएको छ, जोडी बाँध्नु भए
11 एपिसोडमा थाहा हुन्छ। हजुर,
भनेपछि कस्तो छ के छ भने हामी पर्खिने त्यही नै हो।
अलिकति मजा त्यसमै होला। सफरका फल मिठा होता है भन्छ नि, I think त्यो बेस्ट होला।
त्यो त अब यो जुन तपाईँको हामीले क्यारेक्टरमा देखिरहेका छौँ, एकदम गाह्रो भइरहेको छ हामीलाई हेर्दा पनि। तपाईँलाई चाहिँ कतिको गाह्रो भयो यो पोस्टर बनाउँदै गर्दा, तपाईँ त्यो रूपमा देखिँदै गर्दा?
अलिकति लुक्स वाइज जाने हो भने चाहिँ लुक्स चेन्ज होइन नर्मल्ली, अनि 2-3 महिना अब नयाँ नहुने हो कि भन्ने कुरा होला लुक्स वाइज होइन। क्यारेक्टर वाइज एकदम गाह्रो भएको थियो मलाई अति नै धेरै। मैले धेरै ठाउँमा भनेको पनि छु, त्यो क्यारेक्टर निभाएर आएपछि म रोएको छु होइन। एउटा आफ्नो मान्छे गुमाउँदा कति पीडा हुन्छ त्यो गुमाउनेले मात्र महसुस गर्ला। मैले त्यो अभिनय गर्दाखेरि मलाई यति गाह्रो भयो होइन, जसले गुमायो होला उसलाई कति गाह्रो भयो होला।
होइन। अनि ती बित्नुभएका बाबा आमाहरूलाई सम्झेर म एकछिन भावुक पनि भएको छु।
अब त हामीले यो पोस्टरमा त कमला बहिनीको आँखामा उत्तिकै आँसु देखिरहेका छौँ, तपाईँको उत्तिकै आँसु देखिरहेका छौँ। कस्तो होला के होला भनेर दिमागले चाहिँ विभिन्न खालका चाहिँ परिकल्पना गर्न थालेको छ क्या। तपाईँलाई चाहिँ कति गाह्रो भयो, जस्तो सर त आएर रुनुभयो भन्ने खालको कुरा भयो, तपाईँलाई चाहिँ कस्तो भयो?
मलाई पनि यस्तो त्यस्तो धेरै गाह्रो त भएन, किनभने मैले सिरियलहरू चाहिँ पहिल्यैदेखि गरिरहेको हो, त्यो भएर त्यति धेरै गाह्रो भएन।
त्यसो भएन है। जस तपाईँहरू मलाई लाग्छ जोडी नै बन्नु भएको छ आज पनि, त्यही भएर यो जोडीलाई चाहिँ सबैले घेरिरहनु भएको छ। जोडी बन्दै गर्दा चाहिँ कस्तो महसुस भएको छ आज, किनकि सबैले रन्जित कमला रन्जित कमला भनेर घेरिरहनु भएको छ नि त।
आज प्रुफ भयो क्या, कानले सुनेका र आँखाले देखेका सबै सत्य हुन्नन् भनेर होइन। अब कानले सुनेका कसरी विश्वास गरौँ, अब आँखाले देखिरहनु भएको छ, जोडी भनिरहनु भएको छ, यो असत्य पनि हुनसक्छ है।
के हो खास आज बताइदिनु पर्यो?
यो चाहिँ अब यस्तो अहिले चाहिँ नभनौँ होला होइन, सिरियल आएपछि नै हेर्नुभयो भने अझ मजा हुन्छ कि के रहेछ त भनेर बल्ल मजा हुन्छ, अहिले चाहिँ नभनौँ होला।
नभन्ने है, तर पनि तपाईँहरू जोडी नै बन्नु भएको छ नि त, अहिले त यहाँ हुनुहुन्छ होइन, किनभने सबैजनाले तपाईँलाई त्यही भएर त घेरिरहनु भएको छ। काम गर्दा चाहिँ कस्तो भयो उहाँसँग एउटा जोडीकै रूपमा नै काम गर्दा?
काम गर्दा त एकदमै सजिलो भयो दाइसँग त। दाइसँग जे होस् त्यसरी काम गरेको पहिलोपटक हो, तर जे होस् दाइसँग म पहिलोपटक काम गर्दैछु भन्नेवाला फिल नै भएन क्या। हामी त त्यो बच्चैदेखि सँगै खेलेर हुर्केको जस्तो फिल भएको थियो कि मलाई चाहिँ, त्यति धेरै मिल्यौँ हामी सुटमा।
तपाईँ त बेहुली नै हुनुभएको छ नि त पोस्टरमा त, बेहुली बन्दाको अनुभव सुनाइदिनुहोस् न त्यसो भए।
हजुर, यति बेला चाहिँ मलाई साँच्चीकै म त बेहुली नै भएको जस्तो फिल भइरहेको थियो, किनभने कस्तो अब साँच्चीकै जस्तो बनाइदिनु भएको थियो कि रियल भइरहेको थियो कि सबै कुराहरू, मेकअपदेखि लिएर ड्रेसअपदेखि लिएर त्यो मालाहरू भयो, सिन्दुरहरू, सबै कुराहरू रियल थियो। अनि त्यही भएर चाहिँ मलाई साँच्चीकै म त बेहुली बनेवाला फिल भइरहेको थियो।
अहिले चाहिँ रिलको श्रीमानलाई चाहिँ कतिको सम्झिनु भएको छ त्यसो भए?
के भन्ने दाइ?
सँगै पनि हुनसक्छौँ क्या त हामीलाई, किन सम्झिने र होइन, जे पनि छ त्यहाँनिर।
यही जोडी नै हो कि जस्तो चाहिँ मलाई लागिरहेछ।
यस्तो गरौँ न, मेरो पनि सोधिराख्ने बानी, तपाईँको मनमा के के कुरा खेलेछ ल भन्नु त।
मलाई चाहिँ तपाईँहरू जोडी हो जस्तो लागिरहेको छ। अनि हेर्दा पनि पोस्टरमा हेर्दा साँच्चीकै जोडीकै रूपमा तपाईँको भनौँ दुइटाको अनुहारले त्यो खालको बताइरहेको छ क्या हामीलाई चाहिँ। मैले बुझ्दा त्यो, ल तपाईँले बताइदिनुहोस् न।
अब दर्शकले के के बुझ्नु कमेन्ट गर्नु होला, अनि सबैको कमेन्ट आएपछि अनि फेरि हामी दुईजना बसेर के हो भन्नु होला, हुँदैन?
हुन्छ।
अब दर्शकको कमेन्ट पनि सुनाउँ न त के रहेछ हामी यो जुनी सिरियलमा के होला त दुईजना, तपाईँहरूलाई के लाग्यो पोस्टर पनि राखिदिनु होला, यो राखिदिनु होला। अनि हामी दुई हजुर
हाम्रो टाइटल पनि अब यही हुने भयो। के हो त जोडी साँच्चीकै बाँध्नु भएको हो त, के रन्जित सर र कमलाको चाहिँ बिहे नै भएको हो त भन्ने?
हुन्छ, के रन्जित र कमलाको बिहे नै भएको हो त, के दुईजना प्रेममा छन् त? हालिदेऊ न।
अवश्य पनि यो जुनी भन्ने नाम छ एकदम त्यो मिठो छ क्या, अर्ग्यानिक, अनि अब माया प्रेम पनि जुनी जुनी नै हुन्छ। मलाई लाग्छ यो सिरियल पनि त्यसै गरी जुनी जुनी नै अगाडि बढ्नेछ। यो नाम चाहिँ कसरी निर्माण भयो, जन्म?
चार पाँचवटा नाम दिएको थियौँ। अलिकति म धर्म कर्म विश्वास गर्छु, अनि धर्मबाट जोडिएको नाम हो जुनी चाहिँ, होइन त, धर्मले जोडाएको नाम हो जुनी।
जस तपाईँ चाहिँ यसको त कार्यकारी निर्मातै हुनुहुन्छ है, निर्मातासँगै एउटा नाम एउटा छ, तर तपाईँसँग अनेक कामहरू भए क्या, कसरी म्यानेज गर्ने त? पोडकास्ट पनि त्यसरी नै अगाडि बढिरहेको छ। फेरि एक ठाउँमा राम्रो पहिचान बनाइरहनु भएको मान्छे किन सिरियलमा आउनुभयो होला भन्ने खालको प्रश्न पनि हुनसक्छ, हुन्छ भने स्वाभाविक रूपमा। र मेरो पनि प्रश्न भयो, सञ्चार जगतलाई चाहिँ हाँकिरहेको मान्छे, आफ्नो ठाउँबाट बेस्ट गरिरहेको मान्छे चाहिँ किन आउनुभयो होला जस्तो लाग्छ?
अहिलेको प्रधानमन्त्री चिन्नुहुन्छ है, बालेन्द्र शाह, उहाँ ऱ्यापर हुनुहुन्थ्यो, किन प्रधानमन्त्री हुनुभयो प्रश्न होइन। उहाँ त्यो एउटा हुटुटी थियो होला म देश बनाउँछु भन्ने। अनि अब यहाँसँग मेरो त्यति धेरै भेट्ने सामीप्यता त राम्रो छ, आत्मीयता छ सरसँग, तर यो कुरा तपाईँहरूलाई थाहा छैन होला, म काठमाडौँ छिरेको कलाकार बन्नको लागि हो। बाध्यता, परिस्थिति र सिनारीले मलाई पत्रकार बनाएको होइन। अनि अहिले दुईजना मान्छेले चिनिरहँदा, दुईजना मान्छेले माया दिइरहँदा यो राइट टाइम हो कि मेरो, I think अब सिरियल थापी पो हाल्छ कि, कर्म त कर्म नै हो, क्यामेरा अगाडि नै अभिनय गर्ने हो, कर्मै हो यो मेरो। सो क्यामेरालाई मैले भगवान् मानेर पुजिरहँदा, क्यामेराले मलाई आशीर्वाद दिइरहेको टाइममा why not एउटा सिरियल गर्दा पनि आशीर्वाद पाउँछु कि भन्ने विश्वास थियो।
जस्तो बुनेका सपनाहरू पहिले पुरा भएनन्, अहिले पुरा भए। यदि पहिले नै पुरा भएको भए यो नाम, यसरी अगाडि बढ्न सक्थ्यो कि सक्ने थिएन प्रश्न?
यो सकिन्छ तर यो मजा आउँथेन होला, यो मजा चाहिँ आउँथेन जुन मजा मैले पाइरहेको छु। हिजो खाना नपाएको केटा आज दुईजनाको नमस्कार खाइरहँदा यो सफलता हो मेरो लागि। अनि म कतै कुनै पल कुनै ठाउँमा डराइरहेको छैन, किनभने भुइँबाट आएको भोलि लड्यो भने फेरि उठ्न सक्छु होइन। सो म तयार छु लड्न पनि, उठ्न पनि, अनि फेरि जुत्न पनि।
कमलालाई के लाग्छ, तपाईँ पनि तपाईँको सङ्घर्ष पनि उत्तिकै छ, सानो उमेरमा धेरै खालको भनौँ न तपाईँको जीवनमा आए उतार चढावहरू आए, आज फेरि यहाँ पनि राम्रो मान्छेको टिमसँग जोडिनु भएको छ नि त। सो सरले भने जस्तो चाहिँ कसरी लिनुहुन्छ आफ्नो अहिलेसम्मको यो यात्रा, हिजोका ती उतार चढावलाई सम्झिँदा आज यहाँ आइन्थ्यो र यसरी यति ठुलो टिमहरूसँग काम गर्न सकिन्थ्यो भन्ने लाग्छ त?
मैले यो चाहिँ सोचेको थिइनँ अब यस्तो हुन्छ, मैले यति राम्रो राम्रो टिमसँग काम गर्न पाउँछु, यो ठाउँसम्म आउँछु भनेर चाहिँ मलाई थाहा थिएन। तर जति मान्छेहरूले चाहिँ अब यहाँसम्म आउनलाई चाहिँ जति सङ्घर्ष गर्नुपर्छ त्यति धेरै सङ्घर्ष चाहिँ मैले गर्नु परेन जस्तो फिल हुन्छ मलाई चाहिँ, त्यही नै हो।
रन्जित सरले बिर्सनै नसक्ने जुन कलाकारिता क्षेत्रलाई म अगाडि बढाउँछु भनेर काठमाडौँ प्रवेश गरिरहँदा एकदमै गाह्रो भएको समय कुन समय छ तपाईँको लागि?
एक घन्टा बित्छ होला।
त्यो सुनौँ भने, तर एक शब्दैमा भन्दा चाहिँ हामी त्योमा भूमिकामा नजाउँला।
म यो मिडियामा काम गर्नको लागि म घरबाट भागेर आएको केटा हो। 2 वर्ष घर जानु पाएको छैन, 2 वर्ष टिका लगाउनु पाएको छैन होइन।
भनेको तपाईँको परिवारले चाहिँ यो क्षेत्रमा आएको नरुचाउने, रुचाउनुहुन्थेन है, किन होला?
त्यो बेला रुचाउनु हजुर
कला नाम आएको
होइन नि, यस्तो यस्तो हो कि अब सानो हुँदा एकदम हामी ग्राउन्ड लेभलको थियौँ, बिस्तारै राम्रो हुँदै गएपछि सबैको एउटै सोच के भयो, इन फ्युचर करियर बनाउनु छ भने बिजनेस बेटर, राम्रो बिजनेसै हो। अनि केही बिजनेस प्लानिङ गरिदिनु भयो मेरो लागि। अनि मेरो रहर, म मर्दाखेरि चाहिँ म जन्मिँदा मलाई कसैले चिन्दैनन्, त्यो मेरा दुई चारजना छिमेकीले चिने होला होइन, अथवा यसको छोरा जन्मियो भन्यो होला। तर म मर्दा चाहिँ रन्जित मऱ्यो अरे भने चाहिँ सारा नेपालीले चिनोस् भन्ने एउटा सपना बुनेको केटा थिएँ म। त्यो सपना मलाई पुरा गर्नु थियो होइन।
अहिले चाहिँ अब धेरै माझमा चाहिँ आफ्नो नामलाई
धेरै छैन, केही हदसम्म 1% पुरा होला, 99 बाँकी छ।
भनेपछि तपाईँको लागि सफलता के हो? मलाई त तपाईँको यी कुराहरू सुन्दै गर्दा सफलता भन्ने शब्द नै मैले नै भेट्न छोडेँ क्या। तपाईँले चाहिँ कसरी भेटाउनुहुन्छ, तपाईँले बुझेको सफलता के हो त?
सन्तुष्टि
अहिले हुनुहुन्छ नि त,
अहिले त छु म होइन। कुनै बेला कोही एकजनालाई मन पराइन्थ्यो, त्यो पाए हुन्थ्यो जस्तो लाग्थ्यो होइन। जब उसलाई पाइयो त्यहाँ खटपट हुन्छ नि त, त्यो पाउनु सफलता हो कि गुमाउनु सफलता हो जस्तो हुन्छ क्या होइन। जस्तै एउटा ड्रिम थियो मलाई क्यामेरामा देखिने, अब म देखिएको छु होइन। अब मैले चाहे जति पाएको नपाउँदा त्यसलाई सफलता मान्ने कि नमान्ने, तर म खुसी त छु नि। मैले अघि नै भनेँ नि, जो खाना पाउने केटा आज खाना पाएको छु, खुसी त हुनु पऱ्यो नि त, म सन्तुष्टि त हुनु पऱ्यो। त्यो मेरो लागि त्यही नै सफलता हो।
भनेपछि हजुरको लागि पनि त्यो लेभलबाट उठ्नु भएको हो कि हिजोका दिनमा एउटा मिठो एक गाँस खानको लागि, राम्रो ठाउँमा सुत्नको लागि चाहिँ धेरै गाह्रो थियो?
टु मच गाह्रो थियो।
त्यो समय सम्झिँदा त अहिले के लाग्छ, जीवन त साँच्चीकै के रहेछ त फेरि?
सङ्घर्ष,
जस्तै हिजोका ती दिनहरू सम्झिँदा चाहिँ आज यो ठाउँसम्म आइन्छ भन्ने लाग्थ्यो तपाईँलाई?
विश्वास थियो ममाथि, आफैमाथि विश्वास थियो। म कहिले पनि चारजना छन् जुन मेरा साथी हो, भाइ हो होइन, जतिखेर मसँग मेरो वरिपरि बस्छ होइन, उनीहरूलाई पनि ममाथि विश्वास थियो क्या, दाइले चाहिँ एक दिन राम्रो गर्छ भनेर होइन। अनि मलाई पनि विश्वास थियो म एक दिन राम्रो गर्छु भनेर। तर यति धेरै माया पाउँछु चाहिँ मलाई विश्वास छैन कसम होइन। सायद पत्रकारिता दुनियाँमा यो टाइममा अथवा हाम्रो जेनेरेसनमा यतिको माया पाउने कमै हुनुहुन्छ होला होइन। त्यो चाहिँ प्राउड गर्छु त्यो कुरामा चाहिँ।
किनभने तपाईँ छोटो समय पोडकास्ट गरिसकेपछि चाहिँ रन्जित पोडकास्ट भनेर चाहिँ एउटा नाम चाहिँ स्थापित गर्नुभएको हो। तपाईँले कहिलेदेखि चिन्नुभयो उहाँलाई?
दाइलाई त मैले हाम्रो सायद भेट भएपछि नै होला।
त्यो पोडकास्ट फर्स्ट पोडकास्टबाटदेखि नै
मैले प्रायः बहिनीलाई पनि भनिरहेको हुन्छु क्या, बहिनी त धेरै सानो, अहिले चाहिँ लाग्छ बहिनी फेरि हामीभन्दा ठुलो। हजुरले चाहिँ बहिनीलाई चिनेको चाहिँ कहिलेबाट? त्यही जुन बेलामा भाइरल हुनुभयो त्यो समयमा हो कि?
भाइरल भन्दा पनि चर्चित होइन, किनभने भाइरल मान्छे हराउँछ, चर्चित मान्छे हराउँदैन, क्षमता भएको मान्छे हो होइन। म उसलाई भाइरल भनेर रुचाउँदिनँ, भाइरल मान्छे हराएछन् नि होइन। भाइरल भनेको आज दन्दन नबोल्यो, सबैले आएको त आयो, भोलिदेखि बिर्से। तर कमलालाई चाहेर पनि बिर्सिन सक्दैन कमलालाई, हेर्नु होइन।
तर हिजोको दिनमा त्यो ट्र्याक लागेरै आएको मान्छे हो, तर पनि उहाँ चाहिँ होइन, हजुरले मान्नुहुन्न।
म चाहिँ मान्दिनँ,
जस्तो उहाँलाई चाहिँ त्यसरी जुन मान्छेले भन्दै गर्दा चाहिँ हरायो उहाँसँग आउनुभएको, तर उहाँहरू अहिले पनि स्थापित भइरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। के लाग्छ यो कुरा चाहिँ जुन कन्टिन्यू छ नि त उहाँमा?
दुईवटा कुरा मैले बारम्बार भन्छु, एउटा उसको कामप्रतिको जुन एउटा त्यो लगनशीलता छ नि, त्यसले गर्दा होला, किनभने ऊ सुरुमा पोख्त केटी त होइन होला, मलाई जहाँसम्म लाग्छ सिक्दै गरेको होला होइन। अनि अर्को कुरो अनुशासित, ऊ अरू बेला के छ थाहा छैन मलाई, काममा चाहिँ 100 छ। म उसमा म पनि देख्छु घरिघरि, म कामको लागि म आफूले आफूलाई 100 दिन्छु, कामको टाइममा म अनुशासित हुन्छु होइन। अरू बेला मेरो व्यक्तिगत लाइफ हो, म जे पनि गर्न सक्छु होइन। काममा हुँदा कामलाई उसले जुन भगवान् पुज्छ त्यसले गर्दा सायद I think कमला आज कमला भएको हो।
अवश्य भने मैले बारम्बार भनिरहन्छु, कमला त यस्तो मान्छे हो कि त्यो कोही मान्छे हिलोमा फुलेर मिठो बास्ना छर्न सक्दैन। उसको ब्याकग्राउन्ड सुन्दै गर्दा चाहिँ जो कोहीलाई पनि आँसु पनि आउँछ। कमलाले चाहिँ जुन गीत सङ्गीतमा एक खालको आफ्नो पहिचान बनाइरहँदा चाहिँ बिचमा अलिकति ब्रेक लाग्यो आवाजले गर्दा, त्यस्ता दिनहरू पनि थिए। अब चाहिँ मेरो त सकियो, करियर नै सकियो भन्ने पनि दिनहरू तपाईँको जीवनमा आए। ती दिनहरू सम्झिँदा र अहिले फेरि आज यो स्थानसम्म आउँदा चाहिँ जिन्दगी त लामो रहेछ, आखिरमा अगाडि त बढ्न सकिँदो रहेछ भन्ने खालको तपाईँमा आत्मविश्वास चाहिँ त्यति बेला पनि आयो। के लाग्छ जुन आवाजको हिसाबमा तपाईँलाई गीत गाउन रोक भए, स्टुडियोमा गएर पनि फर्किनु भयो नि, ती क्षणहरू अहिले पनि सम्झिँदा के लाग्छ?
मलाई चाहिँ कस्तो बिचरा टाइपको लाग्छ क्या आफैलाई सम्झिँदाखेरि। त्यस्तो दिनहरू पनि मैले पार गरेर आएँ होइन, अब अहिले यहाँसम्म आइपुगेको छु। त्यो कुराहरू सम्झेर अहिलेको दिनहरूलाई सम्झिँदा चाहिँ एकदमै खुसी लाग्छ। जे होस् आफैमाथि मैले जे होस् गरिरहेको छु, राम्रो गरिरहेको छु, अझै गर्छु भन्नेवाला फिल हुन्छ मलाई।
त्यति बेला कस्तो खालका तपाईँलाई वचनहरू आए मान्छेहरूबाट, कस्तो खालको तिखो प्रहारहरू भए आवाजको हिसाबमा, अब तपाईँको करियरलाई जोडेर चाहिँ कतिसम्म मान्छेले भन्ने भए?
अब यस्तो भन्नुहुन्थ्यो, अब गीत नगाऊ छोडिदेऊ, तिम्रो दिन सक्यो, यस्तो यस्तो भन्नुहुन्थ्यो। यही कुराहरूले चाहिँ अलि धेरै नै गाह्रो हुन्थ्यो मलाई।
तर सक्नु भयो नि त। त्यति बेला चाहिँ सक्नको लागि म सक्छु भनेर विश्वास चाहिँ कसरी जुट्यो?
त्यो त अब कुनै दिन राम्रो हुन्छ होला, भोलिको दिनमा राम्रो हुन्छ होला भन्ने सोचेर नै हो।
जो सकिँदो रहेछ नि त। अब हामी अन्तिममा छौँ, थोरै अब यो जुनी केही कुरा म गर्छु, कहाँबाट आउँछ भन्ने खालको अब मान्छेलाई हुनसक्छ, कहिले आउँछ भन्ने पनि हुनसक्छ। यी दुई प्रश्नको जवाब चाहिँ म रन्जित सरबाटै लिन चाहेँ।
10 गते बुधबार 7 बजे जुनी अफिसियल युट्युब च्यानलबाटै आउँछ।
यो 10 गते बुधबार पनि केही छ कि विशेष?
7 बजे। म बारलाई अलिकति जस्तै मेरो मङ्गलबार र शुक्रबार पोडकास्ट आउँछ, अनि मलाई फाप्ने बार यो जुनी सबै मेरै नामबाट जोडाएको होइन, जुनी सुटिङ सेड्युल डेट पनि मेरै नामबाट जोडाएर गएको। सो यो बुधबार मेरो फाप भन्छ नि, अलिकति धर्मकर्ममा विश्वास पनि गर्छु म। बुधबार हाम्रो लागि लकी डे पनि छ। 7 बजी मेरो पोडकास्ट जान्छ जहिले, 7 मेरो लागि लकी नम्बर हो, 7लाई चाहिँ कन्टिन्यू गरेको।
जीवनमा चाहिँ एउटा मात्र प्रश्न, त्यो कुन समय हो तपाईँको जीवनमा सबैभन्दा खुसीको एउटा वर्षा हुन्छ नि, अब मैले फर्केर हेर्नु पर्दैन है, अब म पहिले जसरी मेरा ती दुःखका दिनहरू अब क्रमशः हट्दै हट्दै जान्छन् भनेर चाहिँ कुन सफलता, कुन दिन हो यहाँको लागि?
त्यो दिन त अझै आएको जस्तो मलाई त लाग्दैन,
तर पनि त्यो जटिल समय पार गरेको भनौँ न।
तर एटलिस्ट अहिले जुन ठाउँसम्म पुगेको छु त्यसमा सबैभन्दा ठुलो हात म पासाङ दाईलाई सम्झिन चाहन्छु। पासाङ योन्जन लामा क्युआइएल चलाउनुहुन्थ्यो, अहिले उहाँको आफ्नै पोडकास्ट छ। उहाँसँगको भेट नै मेरो करियरको टर्निङ पोइन्ट हो।
अब अन्तिममा छौँ, बहिनीको लागि चाहिँ कुन समय हो त्यो बिचमा ब्रेकहरू लागिरहँदा चाहिँ गियर बढेको?
अब यस्तो हो, म अब अहिले चाहिँ म एकदमै खुसी छु होइन। अहिले चाहिँ जे होस् अब चाहिँ पछाडि फर्केर हेर्नु नपर्ला है जस्तो फिल हुन्छ मलाई।
जस्तो कति बेलादेखि चाहिँ त्यस्तो भयो हजुरलाई?
अब अहिले भर्खरै भर्खरै अब यो टाइममा चाहिँ म एकदम धेरै बिजी छु नि त, अनि अहिलेको दिनहरू सम्झिँदा चाहिँ त्यस्तो फिल हुन्छ।
अब दर्शकहरूको लागि कमलाको गीतहरू अलिक कम पनि छ, के छ यसको योजना चाहिँ?
योजना अब यस्तो हो, काम चाहिँ अब काम आफूलाई आयो भन्दैमा जस्तो पायो त्यस्तै गीतहरू गाउने कुरा पनि भएन होइन। काम हेर्नु पर्यो कस्तो छ, त्यो काम गर्दाखेरि मलाई दर्शकले रुचाउनुहुन्छ कि रुचाउनु हुँदैन त्यो पनि सोच्नुपर्छ। त्यही नै हो। अब
अब यो जुनीको श्रृङ्खला अथवा विशेष दिनमा भइरहँदा चाहिँ एउटा गीत सुनौँ, किनभने कमलाको पहिचानै गीत सङ्गीतबाट बन्या हो, कमला घिमिरे भनेर त्यसरी बन्या हो। एउटा गीत सुनौँ, रन्जित सर पनि हुनुहुन्छ, उहाँकै लागि विशेष गीत गाउँदा पनि भयो।
कमलाले गाउँछ, म म्युजिक भिडियो खेल्छु। अब
हजुर त अब पछिल्लो समय त ब्याक टु ब्याक म्युजिक भिडियोतिर नै हुनुहुन्छ नि है,
तर ग्याप गरेको छु अहिले, पुरै ग्याप गरेको छु।
आउँछ होला नि अब?
आफ्नै च्यानलमा मात्र आउँछ, बाहिर आउँदैन।
मन चाहिँ छबुली गएको, तपाईँ चाहिँ मोडलिङ।
अँ भइहाल्छ नि।
ल एउटा गीत सुन, त्यसो छुट्यौँला।
कति बेला भेटौँ झैँ भा छ नि, के के ल्याउन भनी छु थाहा छ नि, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। Thank you.
चस्मा त ल्याइदिइरहनु भएको रहेछ।
होइन, यो विशेष मान्छे
कसले सम्झिनु भएको छ विशेष मान्छे तपाईँको को हो? हजुरको लागि विशेष मान्छे को हुनुहुन्छ?
हरेक एकजना मेरो लागि, तपाईँ विशेष, उहाँ विशेष, सबैजना मेरो लागि विशेष त हुनुहुन्छ नि।
अरूको चाहिँ धेरै जवाब लिन खोज्ने मान्छेले आफ्नो चाहिँ कम दिनुहुन्छ भन्ने मैले आज बुझेँ है। एउटा प्रश्न
सक्यो भने होइन,
होइन, धेरैको तपाईँले चाहिँ अन्तर्वार्ता लिइरहनु भएको छ नि त, लिइरहनुहुन्छ, प्रश्न गर्न सजिलो कि जवाब दिन सजिलो?
अभियसली प्रश्न गर्न सजिलो।
प्रश्न गर्न सजिलो भनिरहँदा चाहिँ अहिले आफू त्यो ठाउँमा भइरहँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
म आज पनि भागेको मिडियाबाट, म कहीँ पनि नदिने भनेर भागेको। फेरि सरजीले चाहिँ मेरोमा चाहिँ दुईजना बोल्नै पर्छ भनेपछि फेरि एक ठाउँमा बोल्दा अर्को नबोल्दा चाहिँ फेरि धेरैजना मिडियाका साथीहरूले गाली गर्नुहुन्छ भनेर चाहिँ अनि मात्र म गएको, न त म आज पनि भागेको मान्छे हो।
अनुभव छ पनि।
कमलालाई त्यहाँ घेरिसक्दा म भाग्न लागिसकेको मान्छे हो। म आज स्टेज पनि चढेन, याद गर्नु नि, म बोल्न खोजिनँ नि, म तलै मात्र बसेँ। मलाई यो डर लाग्छ बोल्नलाई, अति डर लाग्छ, सकिनँ।
जे अब के भन्नु, आफूलाई डर लाग्छ भन्नुहुन्छ है। हस्, धेरै धेरै धन्यवाद छ। यो जुनीले एकदमै राम्रो जुनी जुनीसम्म नै एउटा इतिहास कायम गरोस्। अहिलेको नेपालमा जति पनि सिरियलले जुन खालको चर्चा कमाइरहेका छन् त्यसै गरी राम्रो भ्युज आउने गरी, दर्शकको माया पाउने गरी, आशीर्वाद पाउने गरी चाहिँ अगाडि बढोस्।
त्यसको लागि चाहिँ तपाईँहरूको ठुलो हात चाहिन्छ। आशा गरौँ एभ्री टाइम, एभ्री पल, एभ्री डे, कुनै पनि टाइम जुनी सिरियललाई सपोर्ट गर्न पछि नहटिदिनु होला।
हजुरले बोलाउन पनि नपछि पर्नु होला भन्दै हजुरहरू दुवैजनालाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
हस्, thank you so much.